नमस्कार, म कन्सर्न युथ अफ हिल्सको तर्फबाट र हामी कन्सर्न युथ अफ हिल्सले बङ्गालको अनरेबल सिएम ममता ब्यानर्जीज्यू साथसाथै अनरेबल एजुकेसन मिनिस्टर ब्रत्य बासुज्यूलाई इमेल मार्फत पहाडमा जुन आजभन्दा 1.5 वर्ष अगाडि सेटअप गरेको रिजनल एसएससीको छ, यसको रिक्रुटमेन्ट नोटिफिकेसन चाँडोभन्दा चाँडो निकालिदिए जाओस् भनेर हामीले उहाँलाई इमेल मार्फत जनाएको छौँ पनि, रिक्वेस्ट पनि गरेको छौँ। र हामीले हिजो मात्रै अनरेबल सिएमकोबाट एउटा प्रेस देख्न पायौँ, जसमा उहाँले आउँदो 2-3 दिनभित्रमा वेस्ट बेङ्गल एसएससीको नोटिफिकेसन, रिक्रुटमेन्ट नोटिफिकेसन निकाल्छ भन्ने कुरो उहाँको प्रेसबाट हामीले थाहा पायौँ। र यसमा additional 11,000 vacancy for teacher recruitment for 9, 10, 11, 12को लागि 3,000, 6,000, साथसाथै overall group C group D गरेर 17-18 हजार एडिसनल भ्याकेन्सी निकाल्नु गइरहेको छ भन्ने कुरो हामीले उहाँको प्रेसबाट सुन्न पायौँ। र हामीले त्यहीलाई हेर्दै पहाडमा पनि अलरेडी 1.5 वर्ष अगाडि रिजनल एसएससीको बोर्ड सेटअप भइसकेको छ र यही भ्याकेन्सीसँग हेर्दै हाम्रो पहाडमा पनि रिजनल एसएससीको लागि रिक्रुटमेन्ट नोटिफिकेसन निक्लिया जाओस् भनेर चाहिँ हामीले उहाँलाई इमेल मार्फत जनाएको हौँ। र हामीलाई पूर्ण विश्वास छ कि साँच्चै नै उहाँले रिजनल एसएससी पहाडको लागि स्थापित गरेको छ भने यही नोटिफिकेसनसँग चाहिँ के आउँछ, तपाईँको रिजनल एसएससीको रिक्रुटमेन्ट नोटिफिकेसन पनि आउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामी हाम्रो GTA education department, GTA chairman श्रीमान अनित थापाज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले 1.5 वर्ष अगाडि रिजनल एसएससी सेटअप गरिहाल्नु भएको छ र तपाईँले बारम्बार एसएससी पहाडमा चाँडै लागु हुन्छ पनि भन्नुहुन्छ र एउटा यो हाम्रो लागि राइट टाइम पनि छ, किनभने तल पनि नोटिफिकेसन आउँदैछ, यो बारम्बार आउने कुरा होइन। बङ्गालमा पनि 8-10 वर्षपछि एसएससीको रिक्रुटमेन्टको नोटिफिकेसन आएको हो र हाम्रो पहाडमा पनि, हाम्रोमा अहिले रिजनल एसएससी छ र हाम्रो पहाडमा पनि यही रिक्रुटमेन्टसँग जोडेर रिजनल एसएससीको लागि अलग्गै नोटिफिकेसन, रिक्रुटमेन्ट नोटिफिकेसन ल्याइदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास छ र हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र हाम्रो क्षेत्रमा लगभग हजारौँको सङ्ख्यामा बिएड गरेर बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले पनि एउटा फेयर इक्वल चान्स चाहिँ पाएको हुनुपर्छ। र हामी रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो युथहरूलाई पनि तपाईँहरूले डिमान्ड गर्नुपर्छ, यो हाम्रो लागि राइट टाइम छ, अब 2-3 दिनभित्रमा नोटिफिकेसन निक्लिँदैछ र राइट टाइम छ, सबैजना आएर रिक्वेस्ट गरौँ पहाडमा रिजनल एसएससीको रिक्रुटमेन्ट नोटिफिकेसन निक्लिएर रिक्रुटमेन्ट प्रोसेस हुनुपर्छ भनेर। Thank you.